तपाईँले कुन शक्ति भनेर प्रश्न गर्नुभएको हो।
यस,
फेरि त्यो सोही मन्त्रालयमा संस्कृति पर्यटन मन्त्रालयमा फेरि तपाईँलाई अफर आयो भने फेरि जानुहुन्छ?
अब मलाई त तपाईँ यो मन्त्री कुनै मन्त्रीबाट विवाद भनेर मलाई जहाँसम्म लाग्छ अहिलेको अवस्थामा र मैले त्यो मनन महसुस गरेको कारणले म अहिले बाहिर बसेर जसरी हिजो अभियानको रूपमा, अभियानकर्ताको रूपमा जसरी बसिरहेको थिएँ, जसरी देशको लागि गरिरहेको थिएँ होइन, मेरो विचारमा अहिले त उहाँहरूलाई सहयोग गर्नलाई म त्यो मन्त्रालय जानुभन्दा नि बाहिर उभिएरै सहयोग गर्नुपर्ने जस्तो स्थिति आएको छ।
फेरि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रीको लागि फेरि प्रधानमन्त्री अफर गर्नुभयो, प्रस्ताव गर्नुभयो भने स्वीकार हुन्छ?
मध्यस्थ गरेर त्यो सोच्नुपर्छ। यो बचपनापनले चल्दैन। मैले अलिकति के भन्दाखेरि अब त्यो सरकारमा गएर साँच्चीकै एउटा काम गर्न सक्ने मनस्थिति एकअर्कामा टिमवर्क भन्ने कुरा चाहिँ अलिकति त्यो पनि कमी कमजोर चाहिँ देखेँ कि अडानै छैन, तर अडान हुनु पर्यो। म बरु बाहिर बसेर सहयोग गर्दाखेरि नै उहाँहरूलाई ठिक होला जस्तो लाग्छ।
यही कारण र यही आक्षेपले फेरि तपाईँ यो अभियानबाट पछाडि सर्ने त होइन नि?
सर्ने भइदिए भए त आजसम्म किन जिउँदो छु त? जिउँदो भने म मान्छे सास फेर्ने मात्र मान्छेको जिउँदो होइन। मेरो आजसम्म जति बेला मैले काम जे सुरु गरेँ, नयाँ काम सुरु गर्नु ठुलो कुरा होइन कि, तर हिजोदेखि मैले जे सुरु गरेँ आजसम्म मेरो निरन्तरता छ कि। त्यो कारणले गर्दा आक्षेप भने त आइरहेको छन्, बढ्ने हो नि, अघि बढ्ने हो। र आक्षेप नआयो भने त मान्छे यत्तिकै शिथिल भइहाल्छन्। मेरो लागि त सबैभन्दा यस्ता शत्रुहरू भनेर भन्छौँ नि हामी, शत्रु भनेर संज्ञा दिन्छौँ नि, म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू नभइदिए भए त म सायद अझ यो स्टेपसम्म पुग्दै पुग्दैन थिएँ।
दुई चारवटा विरोधी पछि।